के हुँदैछ?
केमा सर, म त बल्ल जागिर खाएर हेरेर निस्किँदैछु घरतिर।
होइन, समग्र माहौल।
के हेर्नु भएको छैन। यो कुरामा भने पार ल यसो भन्न सकिएला नै भने त।
मार्केटकै कुरा पनि, देशको राजनीतिक कुरा पनि, ब्याङ्किङहरूतिरका कुरा पनि, जे कुरा भए पनि भइहाल्यो नि।
कि केमा कुरा गरौँ त, ठ्याक्कै यही टपिक भए पो हुन्छ त।
होइन, एनपिएल एकताका पोहोर पोहोर साह्रै नै बिग्रेका थिए नि त, माइक्रो फाइनेन्सहरूका ब्याङ्कहरूका पनि एकदमै थिए, तीहरू अलिअलि सुधार्दैछन् के छ?
कमर्सियल ब्याङ्कको त अब यो थर्ड क्वार्टरबाट सुध्रिनु पर्ने हो के अरे पहिलाभन्दा। अस्ति सेकेन्ड क्वार्टरभन्दा यो थर्ड क्वार्टर राम्रो, थर्ड क्वार्टरभन्दा इयर एन्ड राम्रो हुनुपर्ने हो के अरे। अब के हुन्छ बल्ल थाहा हुन्छ।
सिसा सरले के को फोटो राख्नुभयो?
ए यो विष्णुको रूप यदि यो हेरे अब यो हेरेर भने हो भने
ए ए
विश्वरूपा
ए थाहा भएन।
त्यसमा प्रम्प्ट लेखेर यसो अनि युनिभर्स युनिभर्स पनि खेलाएको गराएको र भने जस्तो लेख्दैन के अरे फ्री भर्सनले लेख्न पनि आउँदैन नि त सबै चिज
उम्, उम्, उम्,
प्रम्प्टमा। त्यति हो।
उम्,
शेरको रूप धारण गरेर भ्याइयो, अब विश्व रूप धारण गरेर हिँड्न थाल्यो त्यसो भए।
उम्।
के रूप धारण गरौँ त, आफ्नै फेस के राख्ने भनेर अस्ति त राख्दै थिएँ।
रमिताजीले कहाँको राख्नुभएछ?
यो यस्तो अप्ठ्यारोमा फुलेको काँक्रो भनेर लगानीकर्तालाई असजिलोमा होल्ड गरेर सेयर बढ्छ भनेर मेसेज सेयर जति भयो अब चपाउनु
काँक्रो पनि चबाउँदा पनि जिब्रा काँडाले घोत्ला जस्तो काँक्रो हुन्छ त्यहाँ।
होइन, अब यो काँक्रो चपाएर खाइन्छ। अब सन्देश दिएर काम छैन, किनभने पहिला त नआत्यो होल्ड गर भन्नलाई राखेको होइन, अब सिधै
फेरि काँक्रो बोट छ भान्टाको, फुलेको छ धतुरो, फलेको छ काँक्रो। त्यो धतुरो हुन्छ नि शिवजीको त्यो त्यसको फुल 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 जस्तो छ, ठुल्ठुलो, अनि बोट हेर्दा भान्टाको जस्तो छ।
भन्टा हो त होइन होला, सानोमा यसरी।
अनि विभिन्न कम्पनीहरू जोडिएका छन् क्या,
तर यति सानैमा काँक्राको फल फुल चाहिँ फुल्दैन यार।
छैन हो, केही छैन हो, काँक्राकै छ, जे छ काँक्राकै छ, त्यसै भने।
काँक्राकै छ त, साँच्चै छ।
विभिन्न कम्पनीहरू जोडिएर फल दिएको छ भन्न खोज्नुभयो क्या, पोर्टफोलियो म्यानेजमेन्ट भनेको त्यही हो।
अनि अप्ठ्यारो त यसरी त फल्छ, ढुङ्गाको काप फोडेर पनि उम्रन्छ पिपल भनेर चाहिँ त्यो थियो के अरे। यसमा चाहिँ पिपलको साटो काँक्रै आयो, फलै ल्यायो भन्नु खोजेको हो के अरे।
यो म मात्र फसेँ, कहिले लाटो दाईको डिपी हेर्छु, कहिले सिसा दाईको डिपी हेर्छु, कहिले कमल दाईको डिपी हेर्छु, एउटाको डिपी हेर्छु यसो किन भनेका हुन् जस्तो लाग्छ, अनि किन्छु, अर्काको डिपी हेर्छु, फेरि भोलिपल्टै बेच भन्ने जस्तो लाग्छ, बेचिदिन्छु। यो गाह्रो भइरहेछ, कसलाई फलो गर्नु गर्नु।
मेरो डिपीले नि किनबेच भन्छ र।
ए म त त्यस्तो लागेको छु दाइ।
ए
हात खाली भनेर देखाउँछ नि दाइ, तपाईँको दुई तिनवटा कतिवटा हात खाली छ, चारवटा
होइन, मैले त अस्तिदेखि यत्रो झर्दा पनि मैले त डेली किनेको छु मात्रै भनेको छु, अनि पैसा तिर्ने चाहिँ कहाँबाट, त्यही तनाव छ।
हात छवटा हात खाली।
अब आयुष दाइले चाहिँ हात खाली भन्नुभयो, मैले चाहिँ हात थापेको देखाएको छु, देऊ मलाई जति सक्छौ देऊ भन्ने जस्तो लाग्छ मलाई चाहिँ फेरि, हेर्नुहोस् होइन, त्यस्तो छ अब
सिसा दाइले।
एक हात से दियो अर्को हात से लियो होला नि त, ग्यालेक्सी युनिभर्स लिने होला अनि चाहिँ प्लानेट्स चाहिँ दिने होला कि।
के त्यस्तो भइरहेको छ कि खास।
उहाँ चन्द्रमाको चक्कर लाउन गयो नि हिजो, 10 दिनको ट्रिप घुम्न गए।
अँ गइसक्यो हुन्छ। ए चक्कर मात्र लाएर आउने रहेछन् सोल्टीहरू फेरि होइन?
कहाँ टेक्न सक्नु त, टेक्नलाई त फेरि अर्को चाहियो प्रविधि, त्यो त टेक्ने त 2 वर्षपछि फेरि अर्को जान्छ मिसन।
त्यही भने।
अहिले चक्कर लाउन मात्र जाने नि, कहाँ चन्द्रमाको चक्कर लाउँछन् 10 दिनमा अनि फर्केर आउँछन्।
कति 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 दिनमै हो?
ट्रिप हो के, तपाईँ चाइना आए जस्तै।
10 दिन, 10 दिनको समय हो, अलिक बढी भयो जस्तो लाग्छ त। कति कति 4 लाख किलोमिटर होइन दाइ?
किन पुग्छ यहीँ चक्कर खाइसक्यो सेयरले।
4 लाख किलोमिटर हो, 4,80,000।
होइन, चक्करै खान्ला त, किन चन्द्रमासम्म पुग्नु पर्छ, यहीँ चक्कर खाइसक्यो त अनि सेयरले गर्दा।
अनि चन्द्रमा पुग्नु लामो कुरा।
तिनीहरूलाई यहाँ सेयरमा ल्याएर हालिदिएका, नेप्सेमा ल्याएर हालिदिएका हुँदैछ होइन दाइ?
गाह्रो छ नि, यो पनि 90 बिलियन डलरको प्रोजेक्ट हो अहिले जान लाग्यो। 90 बिलियन डलर अमेरिकाले के गर्दा सहिलो छ र चन्द्रमा भने
छैन नि दाइ।
एकचोटि तिनीहरू पुग्नु प्रफिट भयो अनि हामी चाहिँ पुग्नुपर्छ यहाँ एआई लगाएर होइन त, चट्टै हिँडेको भिडियो बनाएर राख्नुपर्छ होइन।
होइन केवल जग्गा बुझेर आउनु भन्नु पनि तिनीहरू छजनालाई के।
हो।
कहाँ टेक्निक कहिले जग्गा किन्ने कहिले, अहिले नै किनबेच गर्ने भए पैसा के एकाउन्ट खाता नम्बर दिउँ क्या हो रमिताजी, तपाईँलाई किन्नु छ जग्गा?
अब एलन मस्कले उहाँ टोकनाइज गर्ने होला नि त जग्गा यहीँबाट पहिल्यै।
गरे गरे हो त्यो गफाटले कहाँ गर्छ, 5 वर्ष अगाडि नै उडाइसकेर उहाँ मङ्गल मिसन भन्थ्यो, के तातो पुत्लो केही छैन।
हेरौँ योपालि साँच्चैको पुगेछन् भने चन्द्रमामा।
तर चन्द्रमा जग्गा सस्तो भएर पनि क्यार्ने र भने के तपाईँको जाने कति लाग्ने होला कस्तो कुरो।
पुग्ने होइन भने घुमेर आउने हो क्या अहिले। 90 बिलियन डलरको प्रोजेक्ट भने अहिले गएको 90 बिलियन डलर, 1 बिलियन होइन।
होइन, अलि अस्ति चाहिँ एकचोटि एउटा डाटा हालेको थियो त तपाईँको चाहिँ, यदि चन्द्रमा जाने नै हो, जान इच्छुक नै मान्छेहरू हुने हुन् भने यतिजना मान्छे जति जान सक्छ भन्दाखेरि 10-12 हजारजना मान्छे जानै सक्दैन
रकेटै 33 तल्लाको छ तपाईँको, अनि 33 तल्लाको रकेट सहिलो छ।
वर्ल्डबाटै 10-12 हजारजना मान्छे मात्र जान सक्छन् कि त्यही तिनीहरूसँग मात्र त्यो एउटा फाइनेन्सियल त्यो।
तर अमेरिकाले गर्न चाहिँ सबै चिज भ्याएको छ कि, यता युद्ध लड्न नि भ्याएको छ, उता मान्छे भयो घुमाउन नि भ्याएको छ,
डोनाल्ड ट्रम्प खतरा छ नि, ट्रम्पले दिनदिनै डोनाल्डसँग वार्ता गरिरहेछ, सहमति गरिरहेछ,
जे गर्न नि भ्याउँछ अमेरिकाले। तर चाइनाले पनि पुऱ्याउँछ अब 2-3 वर्षमा मान्छे चन्द्रमा पुऱ्याउने
इन्साइडर दिन नि भएछ, एकैटा तेल बेच, एकैटा चाहिँ स्टप लस पोइन्ट उ गर, एकैटा मार्जिन पोइन्ट यति राख भनेको छ, म यो बोल्दैछु भनेको छ। आफ्ना यहुदी साथीहरूले पैसा बनाइदिइरहेछ, नर्मल मान्छेले गुमा घुमाइछ।
कम खर्च छ त त्यो चन्द्रमा पुऱ्याउनलाई। 4 बिलियन डलर त त्यो खालि लन्च गर्नलाई ऊ मात्र लाग्छ, तेल सेल त्यो ऊ मात्र स्केलेटर मात्र।
ए प्रफिट भाइ,
हजुर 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 दाइ।
अनि तिमीले यो ड्रेस उ गरे पनि फेस त आफ्नै राख्नुपर्छ नि, सुदन गुरुङकै राख्यौ त, पुरै आक्रामक शैलीमा आयो त।
ए होइन, त्यस्तो अब हाम्रो आइजिबी साहेब रुनुभयो हेर्नुहोस् होइन, अब बिचरा म पनि भावुक भएँ।
फ्यान हो नि हामी, म पनि सुदन गुरुङको फ्यान हो है, खतरै मान्छे।
अनि त्यो भइसकेपछि हाम्रो सुदन गुरुङ दाजु उठेर क्ल्याप बजाउनु भयो, सबै उठेर थपडी मारे होइन।
त्यहाँ काम गर्ने जस्तो सुदन गुरुङ र हर्क हो क्या, बोली पनि दिन्छ।
होइन, बालेनको अर्डर पनि हुन्छ त,
हर्क त त्यस्तै हो, हेर्नुहोस् हर्क त त्यस्तै हो, हर्क त हर्कको समर्थकले जो
बालेनको पनि
हर्कको बोली सुन्नु न तपाईँ, राम्रो बोल्दा सुन्नु न छानेर
गर्दै जान्छ। धन्न आज राम्रो बोले है, धन्न आज चाहिँ अलि क्रिटिसिजम कम बरु, धन्न
बोली राम्रो बोल्छ बोल्नु चाहिँ।
आज हो त्यत्तिको सम्हालेको हर्क
रवि हर्क
सम्हालिनुपर्छ, न त तपाईँको सोसल मिडियाले नै तपाईँको अब बहिष्कार गर्यो भने ऊ आफै हराउँदै जान्छ क्या सिसा हेर्नुहोस्। उसको अब हरेक उसको तपाईँको स्ट्याटसहरू, उसको भिडियोहरू, उसको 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 उसले दिने स्पिचहरू होइन,
अहिले चौथो दल भएको छ, कम छ हर्क, हामीले पो कम आयो क्या त, चान्चुन हो राप्रपाभन्दा अगाडि छ।
छ।
हरेक कुरामा नेगेटिभ कमेन्टमा केही देखिँदैन। अनि ऊ कसरी नसुध्रियोस्, ऊ बाध्यताले पनि सुध्रिनु पर्छ। अब सुध्रिन्छ भने यदि उसलाई आफ्नो अब राजनीतिक करियर बनाउनु छ, बनाउने नै हो भनेर लाग्छ भने चाहिँ होइन।
होइन, सुध्रियो भने स्थानीय तहको चुनावमा अलिकति आउँछ होला, किनकि एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन पुरै मर्ज भइसक्यो त्यसमा। योपालि त्यसैको भोटले जित्या हो, नभए भने गाह्रो थियो हर्कलाई। अब जे सुध्रियो भने चाहिँ स्थानीय तहमा पनि अलिकति ठाउँहरू आउँछ अनि स्पेस बन्दै जान्छ होइन, राम्रो हुँदै जान्छ कि। अब नसुध्रे भएर अर्को निर्वाचनमा रहँदैन।
के के भइसक्छ जनताको मुड।
अब सुध्रियो भने चाहिँ आउँछ है, अलिकति भोट आउँछ है, सुध्रियो भने चाहिँ दिन्छन् है।
अनि सिसा बजारलाई कसरी के कुन हिसाबले
ब्याङ्क भन्ने जिनिस यस्तै यस्तै हो सर, ब्याङ्क भन्ने जिनिस अब फुत्किया दिन फुत्किन्छ। योपालि मलाई पोहोर परार पोहोरको भन्नाले योभन्दा अघिल्लो या त्योभन्दा अघिल्लो बुल भन्दा राम्रो हुन्छ भन्ने लागेको छ। म त मेरो पोर्टफोलियो राम्रै छ है सर ब्याङ्कमा।
एक तिहाईभन्दा बेसी छ है मेरो ब्याङ्क। ल त्यति चाहिँ भन्दै।
यो ब्याङ्कको प्राइस फुत्किन्छ भन्दा नि सुन्दा पनि कस्तो कस्तो दिक्क पो लाग्न थाल्यो अब त।
अब दिक्क त मान्न पाइयो। अस्ति 180 170मा केबिएल थियो, फुत्केर 250 पुरेकै हो, होइन र?
होइन, खातामा नभएको भए दिक्क लाग्दैन थियो कि जे जसले जेसुकै भन्ने हुन्थ्यो। खातामा भएर अनि खासै राम्रो माहौल नआएपछि।
40%, 40% अस्ति 10-12 दिनमा त 40% बढेको थियो नि, केबिएल बढेको थियो।
केबिएल त बढेको थियो, भएको बढेन।
भएको नि बढ्छ कि पालो आउँछ।
ब्याङ्क तपाईँको पोर्टफोलियोको पर्सेन्टेजमा तपाईँको जस्तो छैन।
यो प्रोफेट भाइले बिगारेर, यो प्रोफिट भाइले बिगारेर मैले 300 कुरेको एनआइसी एसिया ब्याङ्क फुत्क्यो होइन, नाम लिएर कुरा गर्दा अहिले झर्नै मानेन। यहाँ कति घाटा भयो, छँदै छैन यहाँ, किन्ने भनेको पाउँदै पाइएन।
कुन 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 भन्नुभएको? कुन भन्नुभएको?
एनआइसी एसिया
एनआइसी एसिया त खोइ त्यही त, यत्रो घट्दा पनि झर्न त्यति धेरै झर्न मान्दैन, अलिक
म आफै 345को बायर हो दाइ, म
झर्दै झरेन।
झरेन।
आफै 345को बायर हो।
300 कुरेर 300 कुरेर बसेको म। प्रोफिट भाइ तिमीले धेरै हल्ला गर्यौ के, नआइकन फर्क्यो के, 325तिरपट्टि फर्क्यो भाइ।
अनि राइट आउने नि हो र यसको?
त्यो बेलामा चाहिँ यस्तो भएको थियो दाइ, मेरो त्यो एचआइडिसिएल चाहिँ 242को बाई थियो, 340 35 कति पुगेको थियो त्यतिखेर। म त अब मैले बेच्न त बेचेको थिइनँ, तर अब राम्रो प्रफिट आइसकेपछि चाहिँ एचआइडिसिएलबाट निकातिर हामी सिफ्ट हुनुपर्छ भन्ने बेलाको कुरा होला। तपाईँले जोडेको चाहिँ हुन त मैले बोलेर त्यहाँ केही हुने भएको पनि होइन, मलाई तपाईँले यत्तिकै एउटा उसमा ल्याइदिनु भएको मात्र हो।
होइन होइन, त्यस्तो होइन, होइन होइन, एचआइडिसिएलबाट निकाय भने होइन, दुई फरक क्षेत्रका अब सबका आफ्ना आफ्नै हुन्छन्। मैले चाहिँ सानीमा दुईले चाहिँ निकालाई जित्छ, जितेपछि मैले साट्छु भनेको मैले साट्न सकिनँ, साट्न मन लागेन। त्योभन्दा तल्लो ब्याङ्क चाहिँ ले काटेपार साट्छु भनेको, त्योभन्दा तल्लो ब्याङ्कले फाइनेन्सियल एउटा केसले गर्दा नराम्रो पब्लिस गरिदियो, अनि त्यो तल झऱ्यो, निका चाहिँ बढ्यो कि। निकामा त म 300तिर आयो भने म किन्छु अरू बेचेर, तर अब त आउने नै भएन। अब अरू कुनै ब्याङ्क धेरै बढ्यो, तल्लो ब्याङ्क धेरै बढेर नजिक पुग्यो भने साट्छु, नै भने त अब भएन।
यो राइटको माहौल चाहिँ के हो? निकाको राइटको खाजाङ त्यो हलक हलक चाहिँ के हो यो?
दिन्छ, मलाई दिन्छ जस्तो लाग्छ, मलाई त दिन्छ जस्तो लाग्छ।
किन यसलाई उसलाई क्यापिटल चाहिएको भएर कि किन लिनुपर्ने चाहिँ किन उसले?
तर राइट नदिए हुन्थ्यो, राइट न सुन न, हो क्यापिटल चाहिएको भएर हो, राइट नदिए हुन्थ्यो, तर दिन्छ जस्तो लाग्छ कि।
अहिले दिन मिल्ने बनाएको हो अस्ति नै एकचोटि त्यो डिसिजन।
दिन राष्ट्र ब्याङ्कले जहिले दिए पनि मिल्थ्यो, अब त्यो फेरि पहिला नदिने, अहिले नबोलिकन फेरि कसरी दिनु भनेर चाहिँ उनीहरूले मोनिटरी पोलिसी ल्याउँदा चाहिँ त्यो पनि गर्न सकिने भनेर भनिदिएको। राष्ट्र ब्याङ्कको चाहिँ उसको हातमा कसैले केही गर्नु पर्दैन, जति पनि दिन सक्छ। योपालि उसले एउटा मौन सहमति नभइकन राइट प्रपोज गरेको छैन, बुझ्नुभयो नि।
उम्, उम्, उम्,
उसले भर्बल अप्रुभल लिइसकेको छ मेरो बुझाइअनुसार, राष्ट्र ब्याङ्कबाट आउँछ नै राइट। तर राइट नआएको राम्रो हुन्थ्यो सेयरधनीलाई, के गर्नु,
उम्।
फेरि ओभर क्यापिटलाइज हुन्छ नि त, झन् क्यापिटल बढ्छ अनि फेरि इन्कम देखिँदैन।
त्यही त त्यही त।
त्यो अब त तपाईँको
होइन, उसले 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 अहिले चाहिने भनेर माग्न खोज्नुको कारण के?
छैन त क्यापिटल, त्यत्रो वाइप आउट भयो त अस्ति।
ए ए ए।
तपाईँको रिटर्न अर्निङ नेगेटिभ गएन। ल सुन्नुहोस्,
उम्,
क्यापिटल एडिक्वेसीमा के के हुन्छ भन्दा एउटा सेयर क्यापिटल हुन्छ हो, सेयर प्रिमियम हुन्छ हो, अरू धेरै हेडिङ मध्येको एउटा मुख्य हेडिङ के हो?
उम्,
रिटर्न अर्निङ होइन
हो।
हो नि त। अनि रिटर्न अर्निङ चाहिँ तपाईँको पुरै 5 अर्ब 6 अर्बले नेगेटिभ गएपछि के हुन्छ? 5-6 अर्ब त हरायो त क्यापिटलबाट। कोर क्यापिटल भने त सेयर क्यापिटल मात्रै होइन नि त। अनि टियर वान क्यापिटलमै पर्छ रिटर्न अर्निङ, अनि टियर वानै पुगेन, टायर फुत्कियो भन्नुहुन्छ नि। अनि टियर वान नपुगेपछि केही पनि दिन पाइएन डिभिडेन्डदेखि लिएर अर्को हो। अनि त्यसपछि उसलाई चाहियो, अब त्यो टियर वान क्यापिटल चाहियो उसलाई, अब उसले त्यही भएर राइट निकालेको।
हो।
राष्ट्र ब्याङ्कले राइट ननिकालेर मान्ने हो र यता तपाईँको नन क्युमुलेटिभ नन कन्भर्टेबल चाहिँ प्रिफरेन्सियल सेयर दिने हो भने जाति हुन्थ्यो। त्यसलाई ब्याज तिरेपछि आम्दानी जति भएका सेयर होल्डरले मात्रै उ गर्थे, तर अब त्यो राइटमै जाने भयो, चाहिँ क्यापिटल बढाउने भयो।
कति कति पर्सेन्ट राइटको कुरो गरेको?
थाहा छैन, मैले बिर्सेँ सर, जति गएको छ त्यो दिन्छ भन्ने मलाई लाग्छ।
मैले नि बिर्सेँ कि ठ्याक्कै यति पर्सेन्ट भनेर।
तपाईँको 6 अर्ब, तपाईँको 6 अर्ब समथिङ नेगेटिभ आएको हो भने त, नभए त तपाईँको एनआइसीको दुईवटा डिभेन्चर त म्याच्योर भइसक्यो नि। तपाईँको एनआइसी एसियाको एउटा चाहिँ तपाईँको 1.8 अर्बको हो र एउटा 3 अर्बको डिभेन्चर म्याच्योर भएन।
उम्,
अनि 1.8 र 3 अर्ब भने 4.8 अर्ब चाहिँ बाँड्न मिल्ने नाफामा झ्याम्म बढ्यो होइन। झ्याम्म बढ्दा पनि नेगेटिभै बस्यो, 6 अर्ब नेगेटिभ भएको हुनाले। अनि जुन दिन यताबाट चाहिँ तपाईँको इम्पेयरमेन्ट घटेर त्यो पोजिटिभ आउँछ नि, रिटेन अर्निङ हो, त्यो पोजिटिभ आउँदाखेरि यहाँको पैसा जति एक्स्ट्रा बच्दै जान्छ यो 4.8 अर्बको, त्यो चाहिँ बाँड्दै जान मिल्छ कि। त्यो तपाईँले कहाँ गयो कहाँ गयो भन्नुभएको छ नि, पैसा त्यहीँ छ। रिटर्न अर्निङ नेगेटिभ भएको हुनाले चाहिँ फाइनेन्सियल अरू बिग्रियो हुनाले बाँड्न नमिले हो। बाँड्न हुने मिल्न भएको दिन त खत्रै बाँड्न मिल्ने हुन्छ।
सिसा दाइले पुरै balance sheet, financial statement, deeper deeper case study गर्नुभयो हेर्नुहोस् होइन।
ए ए ए
अब म सिधै भनिदिन्छु, म यो कुराहरू बुझेकै छैन, बुझ्न चाहन्छु, तर यी कुराहरू नबुझिकन पैसा कमाउने बाटोमा हिँडिरहेको छु। सक्सेस कतिको मिल्छ भन्ने।
होइन, त्यस्तो होइन। मेरो चाहिँ कन्सर्न के हो भने अहिले किन उसलाई चाहिँ।
रोकेकै हो क्या त्यहाँ पैसा अन्त यति साथीको।
ठिक छ, अब 5-7 महिना 1-1.5 वर्षमा निकालाई तपाईँको 350 700 800मा फाल्न पाइन्छ नि त सिसा त होइन। त्यति हो कि मैले चाहेको, मलाई अरू केही चाहिँदै चाहिएन हेर्नुहोस्। त्यति चाहिँ पाउनु पऱ्यो फाल्नुलाई आचार्य सर। तर आचार्य सर तपाईँ चाहिँ मसँग त्यो एचआइडिसिएल र एचआइडिसिएल पीमा लड्ने मान्छे हुनुहुँदो रहेछ हेर्नुहोस्, मैले बल्ल थाहा भइरहेको छु, अस्ति अस्ति भने तपाईँलाई होइन।
हजुर हजुर।
त्यसरी लड्ने होइन क्या लारा दाइ तपाईँ।
एचआइडिसिएल पी र एचआइडिसिएलमा।
मैले तपाईँलाई अलि अस्ति नै अलि अगाडि एकचोटि भनेको थिएँ नि, केही समय अगाडि।
होइन, म त अहिले पनि भन्छु त नि, पर्सेन्टेजकै हिसाब गर्नुहुन्छ भने अब तपाईँको बुल आउँदाखेरि एचआइडिसिएल र एचआइडिसिएल पीमा एचआइडिसिएल पीले चाहिँ तपाईँको पर्सेन्टेजको हिसाबले धेरै क्यापिटल गेन दिन्छ भनेर अहिले पनि भन्दैछु त।
होइन।
यही कुरो थियो आजभन्दा 6 महिना अगाडि पनि भनेको त, अहिले पनि यही त भन्दैछु त। किन उति बेला सम्झिनु, अहिले लाइभै भन्दैछु नि।
ल त्यो एचआइडिसिएल पी भन्न छ तपाईँ हाम्रो काले दाइ उफ्रेर आए।
भयो। खुट्टा उ भयो।
बख्नै म म्युट गरिदिन्छु एलएसजीलाई पहिला। ल, सधैँ अरूको सुन्ने त आज झन् उहाँको घर परिवारको सुन्यो।
होइन होइन दाइ बोल्दैन।
त्यो हेर्नुहोस्, कुरो कहाँ थियौँ अरे हामी? निकाको 50% राइट किन चाहियो त? अरू ब्याङ्कहरूले चाहिँ खासै चासो दिएका छैनन्। फेरि अहिले ब्याङ्कहरूलाई यसरी राइट दिने कुरो पनि क्लियरली नेपाल राष्ट्र ब्याङ्कबाट आइसकेको पनि छैन त, के हो त भन्ने कुराहरू हामी सिसा सरसँग थियौँ। हामी फेरि हाम फालेर यता एचआइडिसिएल र एचआइडिसिएल पीतिर आइपुग्यौँ। यसरी भड्किनु हुँदैन। एउटा कुरो चाहिँ गर्दै थियौँ हामी। हेर्नुहोस्, त्यो कुरा सिसा सरले क्लियर गर्नुभयो। जहाँसम्म मलाई लाग्छ, अब उसको त्यो ब्याङ्कको अवस्था हेर्दाखेरि र उसले माग्न जानु भनेको एउटा केही न केही भित्र पाउँछु भन्ने लागेरै गएको छ ऊ, र पाउँछ पनि भन्ने चाहिँ सिसा सरको कुरो रहेको छ। अब 50% राइटको कुरो रहेछ है। अब त्यो राइट दियोस्, हामी राइट भर्न तयार छौँ। पुँजी अलिकति बढाओस् र ब्याङ्कलाई सबल बनाओस्। शुभकामना छ एनआइसी एसियालाई। योभन्दा अरू केही भन्न सकिँदैन हेर्नुहोस्। अब।
ल भयो, यो छोडौँ अब भोलि मात्र बजार बाँकी। अब यो पुरै सेन्टिमेन्ट राम्रो छैन, बजारमा टर्नओभर घट्दै गएको छ। मेरो त एकदम सिम्पल, यो ट्रेडरहरूलाई एकदमै सिम्पल स्ट्राटेजी मैले भनिदिन्छु तपाईँलाई। बजारले एउटा सर्ट टाइम फ्रेममा हायर हाई बनाउँदै गएको छ, अप ट्रेन्ड देखाएको छ होइन, अप ट्रेन्ड स्ट्रक्चर छ भने त्यो अप ट्रेन्डको करेक्सनहरूमा टर्नओभर चाहिँ 20-25% भन्दा बढीले घटेर आउन साथ तपाईँहरू एउटा कुरा ढुक्क हुनुहोस् कि तपाईँहरू स्टप लस हानेर केही समयको लागि बाहिर बस्नुहोस्। र अहिले त्यही देखिरहेको छ हेर्नुहोस्, टर्नओभर लगभग कति पर्सेन्टले घटेर आयो, 35-40% घटिसक्यो लारा दाइ। त्यो भइसकेपछि अझै केही समय बजार तलतिरै नै जान्छ। यो बजारलाई छोडिदिउँ, यो बजार आज र भोलिमा खेलेर हुँदैन कि, छोडौँ नि यार, रमाइलो गफ गरौँ। बिबी दाईको टेक्निकल पनि नसुन्ने आज, अब कहाँ सुनेर हुन्छ। माथि आउनुहोस्, गीत सित गाउने ताउरे भाइ आइज, हाम्रो राजन दाई बोल्नै छोड्नुभयो, अब हाम्रो श्रीपे सर सिबिएस सरको पनि आजकल अब हुन्डी सुन्डी च्यापचुप समातिया छन्। सिबिएस दालाई पनि बोल्न अब यसो अलिअलि कमाइ भए नि हुन्थ्यो उताबाट, अब बोल्दै बोल्दैन बुढा। यस्तै हो केटा है, लिगल कामहरू गर्नु पऱ्यो नि त नसमातिनको लागि। खालि इलिगल इलिगल कुराहरूमा हात हाल्ने गर्ने अनि अझै पार्टनरसिपमा को भन्दा लार लार गर्छ।
हिजो कतिजना गयो भनेर गएछ है।
यो के हो, आउँदा आउँदै माइक अनम्युट हुने रहेछ है, थाहा पाइएन भने यसो माथि आइन्छ, अनम्युट हुन्छ, कता कता के के।
पाडेर आउनु, पाडेर आउनुहोस् तपाईँ, तपाईँकै कमी छ।
तपाईँको हुन्छ।
म चाहिँ यहाँ तल भयो जस्तो मान्थे, कसरी माथि आएँ आफै?
माथि आएर मैले म्युट गरिदिएको तपाईँको।
अँ, माथि आएर पनि त्यहाँ के के सुनाइसक्नु भयो त, अब बल्ल थाहा पाउँदै हुनुहुन्छ तपाईँ। म्युट नरेका के के फुस्किसकेका थिए अझै।
है।
वा।
अनि पाण्डे दाइ, अघि एउटा मान्छे आएको थियो होइन, त्यो मान्छेको आइडी नेम के का के के रे के रे के रे के थियो थाहा छ पाण्डे दाइ? अप्परको कित्ता पाइँदैन सरहरू थियो।
वाउ। अनि प्रोफेट भाइ, तिमी नेपाल पुगिसकेको हो?
अँ दाइ, म अहिले 2-3 दिन काठमाडौँतिरै हुन्छु होला। अलिअलि काम कागज पत्र पनि बनाउनु पर्ने छ।
अनि भोलि पिकनिक जाँदैनौ?
त्यट लारा लाराकोसँग नि पिकनिक जान्छु, कोही नचाहिने कुरा।
ए प्रोफेट भाइ, कतिजना आयो स्वागत गर्न तिमीलाई?
कसले लग्छ जस्तो लागेर सोधेको, जाँदैनौ भनेर।
कस्तो लाग्छ जस्तो र म छुट्टै बोलाउँछु नि केटाहरूलाई, अब फेरि छुट्टै पिकनिक हुन्छ त्यहाँ कस्तो र।
कसले?
भाइ, तिमी त ओके भाइको
होइन, लग्ने नलग्ने पनि
नचाहिने कुरा।
ओके भाइको गार्ड बनाएर आएको अरे
मान्छे पनि
फेरि
त अनि।
छानिन्छ है।
फेरि लारा लारा दाइको स्पोन्सरमा म जान्छु यार, नचाहिने।
भाइ, अनि ओके दाईको तिमी सेक्युरिटी, ओके भाइको सेक्युरिटी गार्ड बनाएर आएको अरे त कुरो के हो?
ओके भएर आयो। ओके भाइको सेक्युरिटी गार्ड होइन, ओके राजाको राइट ह्यान्ड हो
त्यत्रो।
आयो भन्नु।
कि म।
ए ए प्रोफिट भाइ, पोखरा आऊ घुम्न यार, म घुमाउँछु तिमीलाई। ल पोखरा पुन त घुमिसक्यो होला।
कस्तो पोखरा घुम्नु, म म पोखरै हो बस्ने यार।
पोखराकै मान्छेलाई के पोखरा घुमाउनु छ फेरि पोखराकै मान्छेलाई?
म भोलि पर्सि जाँदैछु दाइ पोखरा मेरो।
होइन त्यो, होइन, पोखरा घुम्न
ए तिम्रो घर कहाँ हो नि? नेपाल कहाँ हो नि भाइ?
साँझ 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 3 बजेको फ्लाइट छ मेरो पर्सि पोखराको।
आउनुहुन्छ, पोखरा घुम्न आउँदा भेट्नु न।
साँच्चै भनेको हो?
ए यार दाइ, तपाईँहरू आजसम्म मैले केही झुट बोलेको जस्तो लाग्छ यो क्लब हाउसमा?
होइन, त्यो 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 अब तिम्रो अब कुरा न।
पोखरा जाने र यसपालि?
ए प्रफिट भाइ, कुन चाहिँ साँचो चाहिँ कुन चाहिँ बोलेको भनेर म त कन्फ्युज भएँ यार।
होइन, पोखरातिर जानुहुन्छ यसपालि भने घुम्न जाँदा उहाँ भएको साथीहरूसँग भेटे हुन्छ।
प्रफिटले साँचो बोलेको चाहिँ कुन थियो भने कि?
पोखरा पोखरा आउँदैन प्रफिट भाइ, डाँडा नाक कट्दैन।
सब आयो यार, हुरुरु के हो यस्तो
के?
अस्ति मुक्का
यार।
भाते कारबाही हुन्छ यो प्रफिटलाई।
मुक्का दाइले त मुक्काले त अस्ति मुक्का दाइले त अस्ति अल्टरलाई खाल्टै फोडिदिन्छ रहेछ है प्रोफेट भाइ।
साँच्चै यार एयरपोर्टमा झर्ने सिपेश दाइ, एयरपोर्टमा काठमाडौँ एयरपोर्ट झर्ने यो यतिखेर भन्नु हुँदैन, केटाहरूले कुरेर बसेर ठोक्छन् जस्तो लाग्यो मलाई त यार।
सही हो।
के हो शिरीष दाइ तपाईँ फेरि?
सही हो, सही हो भाइ, मै आउँछु है दुई चारजना,
यो 50 प्लस बुढ्यौली खोल्या छैन आज शिरीष दाइ?
दुई चारजना लिएर मै आउँछु है।
दाइले त ठोक्छन् हेर्नु होइन दाइले दाइ।
मरिया किन म हेलिकप्टर पठाइहाल्छु नि, किन यता
होइन।
छ छ भाइ छ।
गेटमा
आऊ प्रफिट भाइ।
हजुर दाइ।
आऊ जाऊ, ऊ शशि ब्रोहरू छन् ल आऊ।
को शशि दाई? हाम्रो शशि दाई?
अँ अँ।
अनि के त?
शशीलाई चिन्दैनन्।
आऊ न, रुम खोलेको छ भने छ त आऊ भने के।
शशि दाईलाई किन चिनिनु हो र? कस्तो कुरा बुझिन हो तपाईँ कुरा।
म
तेरिका।
एनटिसी 850भन्दा तल भएको भए चाहिँ प्रफिट भाइलाई चाहिँ के के गर्थेँ कि अहिलेसम्म जे होस् तल चाहिँ गएको छैन है, 850मा मलाई किन आएको।
850 एनटिसीको प्राइस 850 भनेको त लगभग बटम लेभल त हो नि होइन र? कतिसम्म झरेको थियो?
हो नि, त्यही त्यही भनेर म नि कन्भिन्स भएर किने।
साढे सात सय साढे सात सय त आएको छैन होला।
होइन, मैले माथि जाँदा नि खासै बेचिनँ, अलिकति मात्रै ट्रिम गरेर हो राखेको छु राम्रै किताब होल्ड गरेर।
होइन, स्टकलाई तपाईँले होल्ड लामो समय होल्ड गरेर पनि तपाईँलाई त्यसमा 8-10% पनि लस छैन भने खासै त्यसलाई चाहिँ ठुलो बिग इस्यु बनाउने होइन कि। 10% भनेको त 50 40 40-50% भनेको त हप्ता हप्ता 10 दिनको रिटर्न हुन्छ क्या बजारमा। होइन, बजारले दिन्छ दिने बेलामा।
ए भाइ, चालिस पचास रुपियाँ होला क्या, पर्सेन्ट होइन।
रुपियाँ हो।
40-50% पनि दिन्छ हो तपाईँको हप्ता 10 दिन 15 दिनमा दिने बेला बजारले के।
चालिस पचास पैसा हो के।
छोरो भगवान मारि।
पर्सेन्ट नै दिन्छ हो यार, के छ।
ए नाति, भगवान्सँग कामना गर्नुहोस् हजुर, कामना गर्नुहोस्, अझै पनि 200 मुनि आउन् भनेर कामना गर्नुहोस्।
त्यही भने।
200 मुनि देखि ड्याङ हान्ने हो। आयो भने आयो भयो, अब आएन र उड्यो भने अब उडोस् जाओस्।
अब बजारमा चाहिँ हुरिकेन आउँदैछ हेर्नुहोस्। Fighter plane, jet, helicopter, tsunami, rocket भइसक्यो होइन। अब भनेको लक्ष्मी दाई सुनामी के अरे हुरिकेन सोत्तर पारेर लान्छ अब सोत्तर। त्यसले तपाईँको केही भन्दैन हेर्नुहोस्, झिनो मसिनो। हँ।
मारी हो, त्यो त हो नाति। ओह्रालो लागेको नेप्सेलाई पर्फिटले पनि लखेट्छ है त्यो चाहिँ।
त्यस्तो होइन, ओह्रालो लाग्यो।
तर यार यहाँ यहाँबाट यहाँबाट अब 1-2% सय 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 जति घट्ने, 2% 3% घट्ने, कसैले पनि बेच्दैन ल, जोसुकै जेसुकै होस् ल।
होइन होइन एम दाई हेर्नुहोस्।
शिरपेच भाइ किन जानु हल्लालो फेरि?
कसैले पनि बेच्दैन ल साँच्ची।
होइन होइन एम दाई, बेच्छन् कि बेच्छन्, हरेक पोइन्टमा, हरेक इन्डेक्समा, हरेक प्राइस रेन्जमा बेच्ने मान्छे पनि उत्तिकै हुन्छन्, किन्ने मान्छे पनि उत्तिकै हुन्छ।
त्यो अठार सयमा मान्छेले बेचिरहेको थिए त हौ।
किन बेचेको थिएँ, इजिली बेचेको थिएँ नि।
दुई चार करोडको काम भइरहेको थियो हौ।
किन भन्दाखेरि नि एम दाई, तपाईँले जसरी फाइनेन्सियल म्यानेज गरेर बसिराख्नु भएको छ, फाइनेन्सियल तपाईँको भनौँ न, त्यसरी हरेक मान्छेले को मिल्दैन नि त, मिल्दैन नि त होइन। उसले ऊ ट्रेडर होला, ऊ इन्भेस्टर होला, अथवा ऊ अलिकति भनौँ न अलिकति ठुलो पैसावाला, तपाईँको कर्नरिङ पम्पिङ डम्पिङवाला मान्छे होला। अँ फरक फरक हुन्छ। यो कसले चाहिँ यो मान्छे हेरेर मैले रिमुभै हानिदिन्छु यार शिवेश दाइलाई।
हानि नहाल क्या, हानि नहाल, त्यस्तो एग्रेसिभ नहौ के तिमी पनि। गृहमन्त्री भन्दा चर्को
होइन, बजार घटिरहेछ, यो ल्याङ ल्याङ गर्ने मान्छे बेचिँदैन सिधै के हो र?
के हो के हो पारा तल झारेर ह्यान्ड राइजिङ बन्द गरेर पारा के हो? तल झारेर ह्यान्ड राइजिङ बन्द गरेर पारा के हो?
त्यति तिमी गृहमन्त्री भन्दा चर्को चाहिँ नबन है प्रफिट भाइ।
ए, यस्तो काम चाहिँ अलिकति बाठो भनेको लारा दाइ हो, लारा दाइ नै हो अरे।
को को लारा दाई हुन्न थियो मलाई झार्दाखेरि।
के हो, म 2 मिनट त्यो 4 मिनट बाहिर निस्क्यो नि, यहाँ त हाना हानै परेछ क्या।
तल तल ह्यान्ड राइजिङ अफ गरिदिएको छ है, कसले हो?
यो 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 प्रफिट भाइ चाहिँ गृहमन्त्री भन्दा पनि चर्को भयो यो प्रफिट भाइ।
तर के हो तपाईँहरूको त्यो उसमा चाहिँ पार्टनरसिप मिलेन भन्दैमा चाहिँ झाराझार नगर्नुहोस् है लारा दाइ, सिपेश दाइ, मिल्नुहोस् दुइटा।
प्रफिट भाइ सुन्यौ नि तिमी गृहमन्त्री भन्दा चर्को नभन है।
हजुर।
गृहमन्त्री भन्दा एग्रेसिभ चाहिँ नभन है भने के।
गृहमन्त्री त तपाईँको जेनजी आन्दोलनको बेलामा मात्र हो क्या एग्रेसिभ भएको, हेर्नुहोस् न कति कस्तो मजाले बोल्छ अहिले।
ह्यान्ड राइजिङ ह्यान्ड राइजिङ त।
अँ
तर त्यो पानी चाहिँ
सुदन सुदनजी।
त्यहाँ चाहिँ
नखानु पर्ने यार, त्यो बोल्नुभन्दा पहिला त कन्फिडेन्स लो हुन्छ यत्रो यार।
पानी हो त्यहीँबाट झन्डै झन्डै झापु झापु झन्डै उठाइहाल्यो यार, त्यसो गर्नुहुन्छ?
एनजिओ भएको मान्छे।
Boom boom boom.
त्यो चाहिँ कन्फिडेन्स एकदम लो देखियो यार, काम जस्तो गरेन यार, त्यो त नगर्नु पर्ने।
भेडो मेरो नाति भेडो ल अब भेडो खुसी ल भेडो नाति जाओस्।
बिचरा आत्तियो यार।
दाइ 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 छोडिदिनु कि अब म के भन्ने दाइ यार। अस्ति भर्खर एक मिनटको क्यान्डलमा यस्तो नराम्रो देखिरहेछ भन्दाखेरि मलाई झारेर रिमुभ हान्ने
श्री सर, अनि त्यो त्यो भिडियो कतै
भाइ,
होइन त।
छ, कतै छ भने भन्नु भन्नु।
एक मिनटको क्यान्डल
त्यो ठ्याक्कै त्यो
के के सर के?
भन्ना साथ मेरो कम्पर तातिसक्यो नि फेरि।
त्यो त्यो पुरै हेर्नुपर्छ होला त्यो हेर्नलाई।
ए दाइ हजुर हजुर त हजुर हजुर थाहा लाग्नु कि दाइ यार हजुर पुरै छैन यार।
केटाहरू के हो सिकाउन आउँछ नि, एक मिनटको क्यान्डल भन्दै आउँछ नि यार, अचम्म लाग्छ यार।
बोल्न दिनु यार केटाहरू।
हजुर।
के भन्नुभयो तपाईँले?
त्यो के त्यो झन्डै यस्तो रिसाएको थियो, कुटुङ्ला जस्तो गरेको थियो भन्दा त ठ्याक्कै त्यही क्लिप त्यतैतिरको भिडियो छ भने चाहिँ हेरौँ या पुरै हेर्नु पर्ला फेरि कता गएर।
कसले?
होइन होइन, त्यो हात उठ्दा भन्दा नि हामी गाली गर्छौँ नि, यस्तो हात गरेर कस्तो रहेछ भनेर उ गर्छौँ नि, हो त्यस्तै खालको थियो कि एक्सप्रेसन।
एक्सप्रेसन एक्सप्रेसन अनुहारको एक्सप्रेसन जुन हुन्छ नि।
ए, हाम्रो ग्रुपमा कोही ब्याङ्कर हुनुहुन्छ?
एक्सप्रेसन।
हजुर, हुनुहुन्छ।
मलाई चाहिँ आज सर है, आज मेरो साथी पनि हुन्, अनि एउटा ब्याङ्कमा म गएको थिएँ, अनि उनी भेट भएर सल्लाह गरियो। अनि के हो तिम्रो ब्याङ्कको त्यहाँ अरू सेयर पनि राखेको छु, के भइरहेको छ, एउटा कुनै ब्याङ्कको है, म स्क्रिप्ट भन्दिनँ। अनि के हो भनेको होइन, अहिले होल्ड गर्नुभयो नगर्नुहोस्, अब हाम्रो चाहिँ यो महिना यति धेरै एफडी म्याच्योर हुँदैछ, नेक्स्ट क्वार्टरबाट चाहिँ अलि राम्रो हुन्छ है हाम्रो प्रफिट, हाम्रो कस्ट चाहिँ त्यहाँ पनि बढी पऱ्यो आऊ लगभग 17% त्यो ब्याङ्कको कस्ट चाहिँ एफडी जुन त्यो पहिला एकदम पैसा डिमान्ड हुने बेला राखेको 12.5% तिरिरहेको छ। कोही चाहिँ रेमिटेन्सवाला एकाउन्ट छ, अझै 1% माथि छ। त्यसले गर्दा हामीलाई अलिक गाह्रो भयो हो, अरू ठिक छ भनिरहेको छ कि भन्दा डिमान्ड कम भए पनि त्यसले हाम्रो चाहिँ प्रफिट बढी हुन्छ भने कतिको भ्यालिड पोइन्ट हो यो?
ल शेष सर, के हो? ए खोइ त मान्छे हुँदो रहेछ। ल क्वेसन राख्नुभयो कस्तो मजाले।
उम्,
लास्टमा उहाँ नै हुँदो रहेछ। अब त्यो तपाईँको एफडीमा धेरै त दिएको थियो हेर्नु। त्यो म्याचर हुने बेला त सबै लगभग भइसक्यो त।
उम्।
होइन, यति लामो टाइमको एफडी हुन्थ्यो र भने तिमी भने।
एकदम
त्यही पनि तपाईँको 2 वर्ष तिन वर्ष अगाडि पो थियो त त्यो 12% त।
रहेछ त नि।
त्यही भने नि।
एफडी त नर्मल।
अनि मैले यही क्वेसन सोधेँ क्या, एक वर्ष राखेर त्यो होइन अरे कि यो विदेशमा हुनेहरूले रेमिटेन्सबाट 3 वर्ष पहिलासम्म अनलाइनै एफडी एकाउन्ट खोलेर त्यो पैसा एकदम डिमान्ड हुने बेला कि 3-4 वर्ष अगाडिको कुरा, त्यो पाँच पाँच वर्ष झ्यामझ्याम राखेको रहेछ क्या मान्छेहरूले।
त्यही त, अनि त्यत्रो लामो एफडी त हुँदैन त हौ, रिन्युअल हुँदैन र एफडी के हो कुरो?
रिन्युअल हुन्न नि एफडी त। रिन्युअल चाहिँ हुँदैन, तर त्यो दङ्ग पऱ्यो कि त्यो त्यत्रो
पाँच
ल अब ब्याङ्किङ
रेमिटेन्स।
वर्ष एफडी राख्ने त कति नै हुन्छन् र हौ।
सरहरूले भन्नु होला मलाई।
धेरै रहेछ।
यो सफल सर हुनुहुन्छ त?
पाँच वर्ष एफडी खासै ठुलो पैसा पाँच वर्ष एफडी होइन, तपाईँको एक वर्षभन्दा माथि जाँदै जाँदैन, हुँदै हुँदैन।
सफल सर हुनुहुन्छ तल? ऊ सफल सरले भनिहाल्नुहुन्छ।
जहाँ। त्यही त, त्यही त।
त्यो सफल सरले लेखिदिइहाल्नुहुन्छ नि त नभए।
त्यही त्यही म बुझेको क्या त्यो।
हुनुहुन्छ।
चार चार वर्षको फिक्स डिपोजिट त हुँदैन होला हौ। त्यही पनि त्यत्रो महँगो ब्याजको चार चार वर्षको हुन्छ र भने।
हुँदैन हुँदैन।
ए है, त्यो त थियो है, अफर थियो है, मेरो नि अलिकति छ।
होइन होइन, थियो भाइ तपाईँको त्यतिखेर त तपाईँको अझै कति साढे चार पाँच वर्षमा, साढे चार पाँच वर्षमा डबल भन्ने तपाईँको स्किमहरू पनि लिएर आएका थिए नि ल्याउन त।
डबलै पार्ने थियो क्यारे। अँ, ब्याङ्कहरूले।
त्यो रहेछ कि।
थियो थियो श्री दाई, थिन चाहिँ, तर त्यो पाँचै वर्ष भनेर एकदमै बिग एमाउन्ट चाहिँ एफडी चाहिँ खासै मान्छेले गर्दैन।
ठुलो रकम हुँदैन। उम्।
एफडी गर्नेले गर्नेले पनि त त्यत्रो लामो टाइमको एफडी गर्दैन
ठुलो पैसा चाहिँ हुँदैन है त्यो पैसा चाहिँ।
लु लु, सफल सर आउनुभएको छ यो कुरोमा एकदम।
नि।
अब हामी यहाँ बोलेर काम छैन, केही न केही
हो, सफल दाई, सफल दाईले।
ल जाओस् सफल सर।
उहाँबाट बुझिन्छ यस्ता कुरा। अब फेरि बोल्न
यस्तो हुन्छ, अब तपाईँले जुन भन्नुभयो मुद्दतीको समय सामान्यतया 3 महिनादेखि 6 महिना, 9 महिना, एक वर्ष यस्तो हुन्छ र बिचमा चाहिँ अलिकति ब्याङ्कहरूले फोर्सफुल्ली ब्याजदर उच्च भएको बेलामा ब्याङ्कलाई पनि पैसा सर्टेज बेलामा 3 वर्ष 5 वर्षहरू राखेका छन् होइन। र यस्तो पैसा कति हुन्छ, धेरै हुन्छ या हुँदैन भन्ने एउटा पाटो क्लियर गर्छु है म। यो पैसा सर्वसाधारणको पैसा चाहिँ पाटो चाहिँ एकदम कम नै हुन्छ, लगभग लगभग 3-4%, कुल एफडीको 4-5%भन्दा बढी ठुलो रकम जनताको पैसा चाहिँ हुँदैन। तर संस्थागत लगानीकर्ताको पैसा चाहिँ 20-25% नै पैसा हुन्छ। र उहाँले उठाएको कुरा चाहिँ यो 2 वर्ष अगाडिको उच्च ब्याजदरभन्दा पनि एकचोटि कोरोनाभन्दा अगाडिको बेलामा एकचोटि ब्याजदर 13% पुगेको छ, तपाईँहरूलाई याद छ होला। मुद्दतीमा पनि 13% ब्याङ्कहरूले दिएका थिए। 2 दिन पछाडि त्यो राष्ट्र ब्याङ्कले गरेर सच्याएको थियो। त्यो बेला 13% राखेको ब्याज चाहिँ 5 वर्ष कटे पछाडि चाहिँ त्यो ब्याज चाहिँ म्याच्योर हुने हो कि त्यो म्याच्योर हुन थालेको छ। कसैले 10 वर्ष, कसैले कति वर्ष राखेका छन्। त्यो चाहिँ म्याच्योर भएको पैसाहरू चाहिँ सायद म्याच्योर हुनुपर्ने जस्तो लाग्छ मलाई। 2016मा राखेको ठ्याक्कै 26मा ठ्याक्कै म्याच्योर हुन्छ क्या त्यो पैसा। त्यो पैसा म्याच्योर हुँदाखेरि ब्याङ्कको कस्ट अब धेरै त्यस्तो धेरै त आउँदैन। टोटल कस्टमा काउन्ट गर्ने भने 0.5को जस्तो असर आउँछ, धेरै असर आउँदैन। अब त्यो पैसा को मात्रै कस्टलाई हेर्ने भने 2-3%को देखिन्छ, तर ओभरअल सबैलाई गाँजेर हेर्ने भने चाहिँ 0.5भन्दा बढीको कस्ट चाहिँ देखिँदैन। र त्यो घट्नु भनेको पनि ब्याङ्कहरूले फेरि यतापट्टि लोनको ब्याज घटाउनु पर्छ, स्पिड त मेन्टेन गर्नु पऱ्यो, जसरी पनि चारमा राख्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो घट्यो भन्दैमा ब्याङ्कको एकचोटि प्रफिट बढेर जाने होइन। त्यसले जसरी पनि ब्याङ्कले चारमा स्पिड राख्नुपर्ने भएकोले गर्दाखेरि लोनको ब्याज घटाउनु पर्ने हुन्छ, लोनका कस्टमरलाई डिस्काउन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यसको ठुलो इफेक्ट चाहिँ देखिँदैन। जसको चाहिँ एकदमै स्पिड तिन छ, 3.75 छ, त्यस्तोलाई अलिकति देखिन्छ। अब 4.90, 4.95 भएकोहरूमा चाहिँ स्पिड भएकोहरूलाई चाहिँ यो चाहिँ खासै ठुलो फरक देखिँदैन, आउँदैन पनि। Thank you.
यो सर मैले कुरा गरेको त डेभलपमेन्ट ब्याङ्कको कुनै होइन, अनि मैले चाहिँ त्यही क्वेसन सोधेँ क्या। ब्याङ्कले त बेस रेटमा त्यो आफ्नो जोडेर दिने हो, उनीहरूले त खाने प्रफिट त त्यही नै हो। अनि एफडीसँग कसरी रिलेसन भयो भन्दाखेरि त्यो अलिकति उनीहरूले त्यही त बढी डिमान्ड भएको बेलामा राखेको रहेछ क्या त्यो ब्याङ्कले चाहिँ बढी नै राखेको रहेछ क्या त्यो बढी डिमान्ड भएको।
त्यही त म त्यो मैले तपाईँको कुरा बुझेँ कि तपाईँलाई त्यसै त्यही भएर मैले अगाडिको मिति पनि जोडेर भने जुन ब्याङ्कको स्पिड चाहिँ 3.5% थियो, 3.75 थियो, त्यो ब्याङ्कलाई फाइदा हुन्छ उसले, किनकि 3.499सम्म लान पायो नि त, उसले अर्न गर्न पायो, उसलाई त्यो फाइदा भयो। तर जुन ब्याङ्कको चाहिँ स्पिड चाहिँ 3.9, 3.96 छ, तिनीहरूलाई खासै फाइदा हुँदैन, उनीहरूलाई फाइदा देखिँदैन भनेको कि ब्यालेन्स सिटमा फाइदा देखिँदैन।
ए।
स्पिड 4% मात्र माथि जान पाइँदैन, त्यसले गर्दाखेरि त्यो फाइदा हुँदैन भनेको कि।
अनि अर्को कुरा चाहिँ अब एक वर्ष चाहिँ इन्ट्रेस्ट बढ्ने चान्स छैन भन्यो क्या उनले कन्फिडेन्स सहित।
अब यो कति वर्ष बढ्ने छैन सम्भावना छैन भनेर कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। तपाईँहरू एउटा के कुरा हेर्नु भने जब जब ब्याङ्कको तरलता चाहिँ अब अहिले 100 खर्बभन्दा माथि होला, लगभग लगभग चाहिँ तपाईँको 1 खर्बको हाराहारीमा आउँछ।
अँ।
अब चाहिँ तरलता टाइट हुन थाल्यो भन्ने, अब ब्याजदर बढ्ने सङ्केत आउन थाल्यो भनौँ। त्यो त्यो सिम्टम आएको चाहिँ 2 देखि 3 महिना ब्याज बढ्न थाल्छ 1 खर्बमा झरेपछि।
अनि यो बढी इन्ट्रेस्ट रेटको एफडी जति म्याचर हुँदै जान्छ अनि उनीहरूलाई बेस रेट कम हुँदै जाने रहेछ सर है?
हो, बेस रेट घट्छ, त्यसले बेस रेट घट्छ। बेस रेट घटेपछि क्लाइन्टले डिस्काउन्ट पाउने हो नि त।
अँ अँ, गर्छ, गर्छ। त्यो फाइदा।
लोनको ब्याज त्यो चाहिँ कन्फर्म हो। ब्याङ्कले प्रफिटमा चाहिँ ठुलो असर पर्छ भन्ने कुरो चाहिँ कन्फर्म छैन। कस्तोलाई फाइदा हुन्छ भने जसको चाहिँ स्पिड रेट चाहिँ 3.9भन्दा मुनि छ, तिनीहरूलाई मात्रै फाइदा हुन्छ। 3.9 हुनेहरूलाई खासै धेरै फाइदा हुँदैन।
ल, thank you sir, बुझियो।
ल सरहरू, अहिलेसम्म 25 जना भइयो ल पिकनिक जानलाई पर्सि शनिबार। अब अरू कोही हुनुहुन्छ भने यसो फर्महरू भरिदिँदै गर्नु होला।
अनि यत्रो काठमाडौँमा बसेर त्यति थोरैजना हुने यार, अलि धेरै हुनुपर्ने। म त चार पाँच सयजना हुनुहुन्छ होला भने, यत्रो ठुलो ग्रुप छ। धेरै काठमाडौँकै हुनुहुन्छ।
अँ 60 500 जना होइन, 60-70 जना हुनुपर्ने हो, जम्मा 25 जना फर्म भरे।
त्यही त नि। अब पोखरामा छु म है, काठमाडौँ भए म नि आउने थिएँ हेर्नुहोस्।
फर्म भर्ने चाहिँ 32जना हुनुभएको छ। तर पेमेन्ट गर्ने अलिक कम हुनुभयो।
उम्, पाँच छजना अलिकति कम हुनुभयो।
ल, एकजनाले एकजना लिएर आउनुहोस् भन्नुपर्ने भयो।
पेमेन्ट अन लोकेसन भन्ने दुईजना हुनुभयो रहेछ।
हजुरहरूको नितान्त पिकनिक हो कि अरू एजेन्डाहरू पनि छन् सरहरू? पिकनिकको विशुद्ध पिकनिक हो कि?
विशुद्ध पिकनिक हो, अरू के हो नि, के एजेन्डा हुन्छ नि त्यहाँ? न त्यहाँ फलानु स्टकलाई बढाऊँ भनेर बढाउन सकिन्छ, न घटाऊँ भनेर घटाउन सकिन्छ। आफ्नो आफ्नो दुःख पोख्न चाहिँ पाइयो। ए म यति यहाँ किनेको थिएँ, यति यति डुबेँ भनेर त्यस्तो दुःख सुनाउनु चाहिँ पाइयो होइन, अथवा यति कमाएँ भनेर नि पाइयो।
तर एउटा रुल बनायो,
त्यो बाहेक अरू एजेन्डा केही छैन।
रुल बनायो हुन्थ्यो सर, पिकनिक पछि नितान्त पिकनिक गर्ने, स्टकको कुरा गर्न नपाइने, एउटा हाउस रुल।
ठिक छ। अँ, पक्कै पनि एलेक्स दाई। ओ, हामीसँग विनोद दाई हुनुहुन्छ त। विनोद दाईले राम्रो कुरा गर्नुहुन्छ त हाम्रो Vinod KC sir.
Profit, hello profit, hello profit,
Hello Vinod दाई, नमस्कार। सिधै प्रफिट भन्नुभएको छ त यार, प्रफिट भाइ भन्नुहोस् न यार नरेश दाई।
hello profit. अनि अनि के हो अनि अब फेरि अनि प्रफिटको भनाइ यसो विचार गर्ने हो भने त मार्केट त निकै तल जाला जस्तो छ त। के हो, आफूले त अनि सबैलाई ए किनेर बस्नु अझै मार्केट निकै तल जान्छ भने जस्तो कुरो गरियो।
यस्तो हो कि दाई, सुन्नुहोस् न।
के 2400तिरै आउने हो त?
अब यस्तो हो दाई, हेर्नुहोस् है, मेरो चाहिँ एकदमै के भन्छ यो एकदमै स्ट्रेट फरवर्ड मान्छे हो म होइन। मेरो तपाईँको एउटा गोल पनि स्ट्रेट हुन्छ, मेरो टार्गेट स्ट्रेट हुन्छ र मेरो स्ट्राटेजी स्ट्रेट हुन्छ। त्यो स्ट्रेट स्ट्राटेजी, त्यो स्ट्रेट गोल के हो त भन्दाखेरि यो सेयर मार्केटको विषयलाई जोड्दाखेरि जस्ट होल्ड। अब तपाईँलाई जस्ट होल्ड भन्दाखेरि नवराज दाहाल दाईको पनि याद आउन सक्छ, सक्ला, भुवन राजा होइन।
आफूले अघि यसो भनेको होइन त, मार्केट निकै तल जाने सम्भावना छ बेचेर बस्नुहोस् भनेर भनेको होइन अघि आफूले?
अँ। यस्तो छ कि अब तपाईँले मलाई
यहाँ धेरै मान्छे सुन्ने मान्छेहरू धेरै छन् त।
अब मैले
अघि आफूले फेरि।
अह, मैले बोले तापनि नबोले तापनि तपाईँले प्रवीण भाइको कुरा चाहिँ बिक्छ है भन्ने तपाईँलाई त्यो एउटा भान भएर तपाईँले त्यसलाई एकदमै ट्रस्टवर्थली लिएर चाहिँ यत्रो मासको बिचमा प्रफिट भाइले नभने पनि भनेको हो है भनेर भनिदिएपछि यसो मेरो आफ्नो स्वार्थ पनि पुरा हुन्छ भन्ने तरिकाले भन्नुभएको पनि त अब खेर त्यसमा अरू कुरा म थपिनँ होइन, नत्र नि नत्र।
होइन, आफ्नो यो हाम्रो भनाइ मैले भनेको कुरोमा मलाई त के मतलब र, किनभने आफू त अब टन्न सेयर अब किनेर बसिया छ। अब अहिलेसम्म त माथि जाँदा पनि अझै माथि जाला भनेर एउटा पनि कुनै पनि प्रफिट बुक पनि गरिएन। तर आफूले अघि भन्यो अझै मार्केट निकै तलै जाने सम्भावना छ भने बेचेर बस्नुहोस् भनेर सुने, आफूले भन्दै गरेको सुनेर आफूलाई सोधेको मैले।
ए होइन, मैले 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 यो हाउसमा अहिले यहाँ आएर बोलेदेखि त्यो भनेको छैन होला। दिउँसोतिर चाहिँ यसो रुमतिर कता कतै त्यस्तो चाहिँ भने होला। यस्तो छ कि दाइ, बजार हेर्नुहोस् है, तपाईँलाई कसैले सजेसन दिँदैछ भने नि यो बजारको विषयलाई लिएर तपाईँले त्यो सजेसन ठिक नहुन सक्छ कि। किन भन्दाखेरि नि कि तपाईँलाई उसले हरेक दृष्टिकोणबाट बुझेको हुनु पर्यो होइन। तपाईँलाई यो बजारसँग रिलेटेड कुराहरू जस्तै डिसिप्लिन, प्यासेन्स लेभल, तपाईँको टाइप्स अफ मनी होइन, र तपाईँ त्यो पैसा कति समय होल्डिङ गर्न सक्नुहुन्छ, ठिक छ, लगायतका यावत कुराहरू तपाईँसँग उसले क्वेसन्स गरेर तपाईँलाई एउटा सजेसन दिन्छ भने त म तपाईँको उसको सजेसन पनि तपाईँलाई उसको स्ट्राटेजी पनि तपाईँले फलो गर्नुहोस् भन्छु। नभए उसले आफ्नो एक्सपिरियन्सको थ्रु उसले आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड, फाइनेन्सियल भनौँ न हरेक कुराहरू त्यो थ्रु तपाईँलाई चाहिँ कुनै सजेसन दिन्छ भने चाहिँ तपाईँलाई त्यो सजेसन फ्रुटफुल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या है। त्यही भएर म के भन्छु भन्दाखेरि यो बजारको विषयलाई जोडेर तपाईँले बजारमा पक्कै पनि हामी सबै पैसा कमाउनलाई आएको यो बजारमा होइन, हामी पैसा गुमाउनको लागि त आएको छौँ जस्तो लाग्दैन। ओके राजा बाहेक, पिपी दाई, ओके राजा बाहेक तपाईँ हामी यो बजारमा पैसा गुमाउनलाई आएका हौँ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा ओके राजासँग पैसा बढी छ, थोरै धेरै सकिए पनि सकियोस् भन्ने मनसाय हुन्छ उसको होइन। तपाईँ हामीसँग छैन नि त, हामी त कमाउन आएको है। सो त्यसको लागि हामीले केही एउटा नोट त गर्नुपर्ने होला नि त बजारमा, सर्टेन गाइडलाइन्सहरू त फलो गर्नुपर्ने होला नि त, पोजिटिभ गाइडलाइन्सहरू जसले बजारमा चाहिँ प्रफिट म्याक्सिमाइज गर्नुको लागि।
मतलब प्रफिट प्रफिट होइन साँचो बोल्छ भन्ने चाहिँ रहेन होइन त? यसको मतलब प्रफिटलाई विश्वास गर्ने भएन।
होइन, अब यस्तो हो, बुझाइमा फरक हुन्छ। अब मलाई फलो गर्ने मेरो फ्यान फलोवर्सहरू पनि धेरै हुनुहुन्छ होइन। अब तपाईँले चाहिँ यसो एउटा रुममा गएर मैले सानो एउटा केही स्टेटमेन्ट दिँदै गर्दा त्यो स्टेटमेन्टलाई ल्याएर जोडेर यता आएर कुरा गर्नुहुन्छ भने त त्यसमा मेरो केही भन्नु छैन नरेश दाई। तर कुरो के हो भने अल्टिमेटली बजार बियरिसमा छ। बजार बियरिसमा लागेको लगभग July, August, September, October, November, December, January, February, March, April, 12, 5, 17, लगभग 20 महिना भइसक्यो। 20 महिना भइसक्यो बजार बियरिसमा लागेको है। जब बजारले अगस्तको महिनामा 2024 को अगस्तमा 3048को टप लगाएको थियो, त्यहाँदेखि हामी बेरिसमा छौँ र आजको दिनमा हामी अप्रिलको स्टार्टिङ, अबको 5 महिनापछि हामी 2 वर्ष कम्प्लिट गर्छौँ। के लाग्छ तपाईँहरूलाई, बजार बुलमा गएको भए एउटा साइडवेज प्याटर्नलाई ब्रेकआउट गरेर 2-2.5 वर्षको साइडवेज प्याटर्नलाई ब्रेकआउट गरेर माथि लागेको बजार फेरि 2 वर्ष साइडवेज बस्थ्यो होला? सोच्नुपर्ने छैन यहाँ, सोच्नुपर्ने छ नि, ठुलो कुरा छ यहाँ, ठुलो कुरा लुकिरहेको छ।
तपाईँ हामीले देखेर पनि नदेखे जस्तो गरिरहेछौँ। किन भन्ने कुरा त मैले बेला बेलामा भनिरहेको छु तपाईँहरूलाई। किनभने हामीले यहाँ लगानी गरेका छौँ, हामीले कमाउन सकेका छैनौँ, ठुलो पैसा फस्या छ, लोन लिएका छौँ, किस्ता तिर्न सकिया छैन, कहिले बदलाएर बेचेर निस्कौँला भएको छ। अनि हामी घट्छ भनेपछि रिसाउँछौँ, बियर बजार हो, बियर सुरु भइसक्यो भन्दा रिसाउँछौँ हामी। तर भएको चाहिँ छ नै त्यही है मेरो दाइ, नरेश दाइ, भएको चाहिँ के छ भन्दा ठ्याक्कै त्यही छ। खोइ त निर्वाचन सकियो, चुनाव सकियो, मन्त्रीमण्डल गठन अरे, शपथ खाए, ठ्यासै बनाइदियो त अनि। हँ? ओहो, अर्थमन्त्रीको शपथको दिन त 3200 प्लस, खुदो प्लस, जे बोलिदिने बिबी दाई, नरेश दाई जे बोलिदिने भने। ल भन्नुहोस् त आफै, यहाँ आएर दुई चारवटा ज्ञान छर्दैमा नि प्रफिट भाइले चाहिँ विज्ञ मान्दैन क्या। किन भन्दा चिनिसकेँ नि त मैले त, अब को कस्तो के कुन हिसाबले बोलिरहेछ भन्ने त हरेकलाई चिनिसक्यो नि त यहाँ त। अब यहाँ आएर नि अरूलाई ज्ञान बाँड्नुहोस्, प्रफिट भाइ छ भने एकचोटि यसो तल स्क्रोल गरेर हेर्नुहोस्, अनि छ भने चाहिँ चुप लाउनुहोस्। चिनिसकियो क्या, बुझिसकियो क्या यार। कति ठग्नुहुन्छ मान्छेलाई बुल भनेर, अब कति ठग्नुहुन्छ बुल भनेर बिचरा यार। हुँ? तरिका हुन्छ यार बिचरा यार। सोझा साझालाई जहिले यार बुल भनेको छ, बुम बुम भनेको छ, बजार अब बढ्ने नै हो भनेको छ, खालि घट्ने भन्ने नाम निशान छैन यार। कसैको मुखमा घट्ने र बेच्नुपर्छ है भन्ने त छँदै छैन। मसँग मोड छ बुल छ, त्यो छ कि खास कुराहरू। लारा दाइ यत्रो दिव्य ज्ञान दिँदा पनि कसैले पनि तपाईँको अलिकति एउटा हुन्छ नि यार, बुझ्ने मान्छेहरूलाई बुझ्नुहोस् के, सत्य तितो हुन्छ सरहरू, बिलिभ गर्न टाइम लाग्छ, तर जब सत्यको तपाईँको चाहिँ रिजल्ट निस्किन्छ नि, तपाईँहरू दङ खानुहुन्छ क्या। तपाईँहरूलाई बाध्यतात्मक परिस्थिति आउँछ कि तपाईँले त्यसलाई बिलिभ गर्नु नै पर्ने हुन्छ। रवि लामिछाने हुँ? दुनियाँ लागि परेको मान्छे होइन रवि लामिछाने। लारा दाइ, भएको छ के, देखिएको छ के, अगाडि आयो के, रिजल्ट के रहेछ, हँ? सत्यता के रहेछ भन्ने कुरो हो नि त लारा दाइ। भिड जहिले पनि गलत हुन्छ, बुलबुलेहरू फेरि फस्दैछ। जिम्मेवारी कसले लिन्छ अरे कमेन्ट गर्नुहोस् त तिनवटा मान्छेको नाम। कसले मलाई राम्रोसँग सुन्दो रहेछ यहाँ थाहा हुन्छ ल। अहिलेको बजारलाई बुल भनेर फसाउँदै गर्दाखेरि ती फसेका लगानीकर्ताहरूको जिम्मेवारी लिने तिनजना मान्छेको नाम लेख्नुहोस् त तल। कसले मलाई राम्रोसँग सुनेको रहेछ यहाँ थाहा हुन्छ आज ल। कसैले लेखेन अहिलेसम्म। तिनवटा मान्छेको नाम लेख्नलाई यत्रो टाइम लाग्छ भने
फेरि लक्ष्मी दाईले लात्तीले हान्ला है।
तपाईँहरूको पनि टाइपिङ चाहिँ फास्ट नरहेछ भन्ने बुझेँ मैले।
ओ ओ प्रफिट भाइ, फेरि माथिदेखि लक्ष्मी दाईले लात्तीले हान्ला नि फेरि।
यस्तो तपाईँहरू अब त्यही हो, मैले भनिसकेँ नरेश दाई। अब मेरो कुराहरू कतिको तपाईँले चार्टिस दाइ अँ। दाइ तर तपाईँको चार्ट पनि हेरेकै हो होइन, केही भन केही भन्नु तपाईँको चार्ट।
होइन, एकजना यसको जिम्मेवारी चाहिँ एकजना चाहिँ यसको जिम्मेवारी लिनुपर्छ लक्ष्मी दाई, अनि अर्को को अरे एकजना को पाणे अरे, अनि अर्को को अरे आफूले भन्दै गरे कि एकजना को पो भन्दै थियो, तिनजनाले यसको जिम्मा लिनुपर्छ भनेको होइन आफूले।
ल नरेश दाईलाई चाहिँ मैले यसमा 100मा 870 मार्क्स दिन्छु होइन, किन भन्दा दुईवटा नाम मिलाउनु भएको उहाँले।
एकजनाको नाम मैले बिर्सेँ।
तपाईँले एकजनाको नाम मिलाएको भए त तपाईँले 100% पाउनुहुन्थ्यो तपाईँले।
तिनजनाको नाम लिँदै थियो।
अर्को मान्छेको नाम चाहिँ हान्जो हेर्नुहोस्। बिचरा यार मान्छेहरूलाई यार बियर बजारमा बुल भनेर ढुक्कै क्या सजिलै फसाइदिएको छन् कि हेर्नुहोस् न लाएर त यार कसम भने यस्तो इजिली।
फेरि हामी के चाहन्छौँ भन्ने कुरामा डिपेन्ड गर्दो रहेछ क्या लारा दाइ। जस्तै म चाहिँ कस्तो भन्दाखेरि म मेरो आफ्नो कुरामा पनि नेगेटिभिटी कसैले देखाउँछ भने त्यो म स्वीकार्न तयार हुँदिनँ। र यही सेयर बजार पनि घट्छ भन्ने कुरा म सुन्नै चाहदिनँ क्या दाइ, लारा दाइ। म होइन कि मैले म भनेर तपाईँहरूलाई जनाइरहेको छु यहाँ है लारा दाइ। म के चाहन्छु भन्दाखेरि म सेयर बजार घट्छ भनेको सुन्न चाहदिनँ, म सेयर बजारमा करेक्सन आउँछ भनेको सुन्न चाहदिनँ, म सेयर बजार बढ्दैन भनेको सुन्न चाहदिनँ। म के चाहन्छु? म बजार बुम बुम भनेको सुन्न चाहन्छु, म बजार उड्छ भनेको सुन्न चाहन्छु र म बजार हल्ट लाग्छ भनेको सुन्न चाहन्छु। र त्यो काम कसले गरिदिएको छ? लक्ष्मी नेउपाने दाइले, हान्जो भ्यागुतेले र पाँडे दाइले। बुझ्नुभयो कि नै कुरा? हो, यिनीहरू भनेको के हो भन्दाखेरि नि नर्मल वर्डमा अटेन्सन सिकरहरू हो यिनीहरू। लारा दाइ, लारा दाइ एकचोटि दोहोऱ्याउनुहोस् त के अरे? लारा दाइ तपाईँ दोहोऱ्याउनुहोस् एकचोटि, तपाईँ एक्टिभ हुनुहुन्छ मलाई थाहा छ। कफेनजी तपाईँले दोहोऱ्याउँदा पनि हुन्छ। के रे कफेनजी? यस्तो तालले हुन्छ। त्यही भएर कसैले मलाई सजेसन दिँदैछ, कसैले मलाई स्टक सजेस्ट गर्दैछ, यसको इन्साइडर यस्तो आउँदैछ भन्दै गर्दाखेरि नि के लाग्छ तपाईँलाई? तपाईँको फाइदाको लागि यो बजारमा कसैले काम गरिदिन्छ जस्तो लागिरहेछ? ल भन्नुहोस् त मलाई भन्नुहोस् न, कसैले तपाईँलाई नि यो बजारमा तपाईँको फाइदाको लागि काम गर्न आउँछ जस्तो लाग्छ यो सेयर बजारमा? यदि आउँछ गर्छ भन्ने तपाईँ त्यसमा चाहिँ बिलिभ गर्नुहुन्छ भने तपाईँको यो बजारमा पतन निश्चित छ। ढुक्क भनिदिन सक्छु म यो कुरा। मैले न त आजसम्म कसैलाई स्टक सजेस्ट गरिदिनुहोस् यसको के होला भनेर सोधेको छु, न त कसैले खुद आएर यसो गर उसो गर भन्छ भन्ने कुरा टेर्याएको छु मैले। हो, जे किन्नुहोस् म अप्पर छोड्दिनँ ल, क्या गर्नुहुन्छ? 1.5 वर्ष बढी भयो अप्पर तामाकोसी होल्ड गरेको, अस्तिसम्म 35-40% प्रफिट थियो, अहिले 20%मा झरेको छ। ल म के गर्ने? म फेरि पनि 1.5 वर्ष छोड्दिनँ ल, छोड्दै छोड्दिनँ, तर यसलाई डबलदेखि 3 गुणा बनाएर तपाईँहरूलाई बेच्ने बेलामा म यहीँ आउँछु। तर तपाईँहरूले नि ट्रेडिङ गरेँ, यो गरेँ, त्यो गरेँ भनेर जिन्दगीमा कमाएको चाहिँ सुन्दिनँ म। हेर्नुहोस् फेरि सुन्दिनँ होइन कि तपाईँले मलाई देखाउनै सक्नु हुँदैन, म सुन्दिनँ त सुन्छु, तर ट्रेडिङ गरेर पोर्टफोलियो डबल बनाएर यो गरेँ त्यो गरेँ भन्न चाहिँ रियरै मान्छेहरू आउँछन् क्या ट्रेडिङ
के भनेको कुरै बुझिनँ हौ
के छ?
पोर्टफोलियोबाट।
मैले त। अहिले भर्खरै चाहिँ ट्रेडिङ गरेर पैसै कमाउनु हुन्न भन्ने पनि भन्ने, अनि फेरि बुल बजार हुनसक्छ, 1800बाट हामी लगभग झन्डै झन्डै 3000 ताका आएका छौँ। अहिले सानो सानो करेक्सनहरू आउन सक्छ। अब पहिलेकै बुल नै 3200 हो, त्यसलाई नै छोएको छैनौँ, अफकोर्स बुल आउला भनेर भन्ने सरहरू पनि गलत होइन। ट्रेड गरेर चाहिँ स्विङमा ट्रेड गर्नुपर्छ भन्ने पनि गलत। सही चाहिँ को त?
सही चाहिँ म हो, म पटक पटक सही हुँदै आइरहेको छु त, अनि म कसरी गलत भन्ने कस्तो कुरो हो र?
कस्तो।
प्रोफिटका कुरा धेरै नपत्याउनु, उसले गरेर काम पत्याउनु है। सबै रित्ताएर आयो भनेर रिभर्स साइकोलोजी खेल्छ भाइले। भाइ भाइ त्यही एउटा उयो अप्पर र खप्पर र एचआइडिसिएल भन्ने
खोइ मजाक मजाकमा 14वटा क्यान्डल चाहिँ मिलाएकै हो फेरि।
पोर्टफोलियो राम्रै मिलाएर राखेका छन् है भाइले।
अब हजुरहरूकै पछाडि लागेर हिँड्या हो होइन। अब विश्वास छ एक दिन कमाइएला दाजुहरूको पछाडि लागेर भन्ने होइन। अब हेर्दैछौँ।
हाम्रो अगाडि छैन है, हाम्रो अगाडि छौ है तिमी, उता कोरियातिर छौ, हामी नेपालतिर छौँ।
हैट, त्यस्तो हुँदैन, दाजुहरू सधैँ अगाडि हुनुहुन्छ हेर्नुहोस्। त्यही हो, अब लारा दाइको स्पोन्सरमा चाहिँ पिकनिक।
हो छैन, यो लाटाको खुट्टा बाठामा पर्ने र बाठाको चाहिँ दुई भर्ल्याङको साटो चार भर्ल्याङ लड्ने ठाउँ हो। यहाँ प्यासेन्सले पैसा दिन्छ, सबै चिजलाई प्यासेन्सले जित्छ।
पक्कै पनि हो।
त्यही भएर अरू गफ जसले जे जे हाने नि त्यस्तै हुन्। यहाँ त सबै राइट, सबैले फेदा किने, सबैले टुप्पा बेच्या, सबैले बढेको कम्पनी मैले भनेको थिएँ नि भन्ने हो। लास्टमा उसले कति किने भनेर सोद्धा किने हुन्न डिमान्ड हेर्दा। त्यही भएर यहाँ जे गफ गरे नि पोर्टफोलियोले पर्फर्म गर्नु पर्यो भाइ, होइन भने पर्फर्म गर्ने बेलासम्म च्याप्पा साँतेर कुर्न सक्नु पर्यो।
हो नि दाइ।
त्यो रिभर्स साइकोलोजी खेल्न पनि छोडिदियो कि तिमीले त यसो रिभर्स साइकोलोजी खेल्छौ बिचरा कति सरले हाम्रो प्रोफेसर सरले भन्नुभयो भनेर अनि त्यही साइकोलोजी फलो गरिदिन्छ नि त गाह्रो हुन्छ।
मलाई त अब म सानो मान्छे, मलाई कसले तपाईँको त्यो म यहाँ आउने यसो गफ हान्ने बोल्ने मात्र हो कि मलाई कसले पत्याउँछ।
म भन्छु कि भाइ तल तल तिमीलाई अहिले तल सुनिरहेको मध्ये कम्तीमा पनि 20-30 जनाले तिमीले नाम लिन्छौ नि, भोलि गएर त्यो सेयर दसचोटि हेर्छ, त्यसमध्येको चाहिँ 60%ले किन्छ। त्यही भएर मैले चाहिँ अरू बेला ऊ नगर्ने कुरा गरिहाल्यो भने त्यो डेटा लिएर कुरा गर्ने, त्यही भएर कुनै चिजमा कुरा गऱ्यो भने मसँग भएको त तिन चारवटा स्टक मात्रै थाहा छ नि, यहाँ त मसँग त 20वटा स्टक छ पोर्टफोलियोमा, तर यहाँ थाहा छ नि तिन चारवटा स्टक कुरा आउँदा म कहिले काहीँ कुरा गर्ने, तर नयाँको कुरै नगर्ने, किन भन्दा अरूलाई थाहा नभएको थाहै नदिने नि।
त्यस्तो खै।
मैले ल्याएको चिजमा थोरै न मै राइट छु भन्ने हुन्छ र जे पनि बढ्न सक्छ नि।
अँ, मलाई त खासै थाहा छैन।
सिसा सर, यही प्रफिट सरले गर्दा मैले 1800मा किन्न पाइनँ। उहाँले 1600 भन्नुभयो। हेर्नुहोस् है, म कुरेर बसेँ कुरेर बसेँ, मार्केट 2400 पुग्यो। उहाँले 14वटा क्यान्डल मिलाउनु भएको छ भन्ने मलाई आश छ।
त
अझै पनि अब उहाँले भने मिल्छ भन्ने मलाई आश छ। तर प्रफिट सर, तपाईँ 1600 मार्केट नआइकन चाहिँ तपाईँलाई म गुरु पनि मान्दिनँ अब होइन, तपाईँलाई गुरु मान्न मैले छोडिसकेको छु।
ल।
हेर्नुहोस् आयुष सर, त्यो 1600 आइसी भने हो कि नेपाली भने हो कि अब चाहिँ कोरियन त पक्कै होइन, पहिले सोध्नुहोस् है।
ठिक छ, यस्तो हामीले हरेक व्यक्तिको।
खोइ अब हाम्रो प्रफिट गुरुबाले भन्नुभएको हो। अब उहाँ त मेरो लागि गुरु सर्वस्वै उहाँ हो होइन। उहाँले 1800मा बेचाउनु भयो, 18 होइन 1900तिर बेच्थ्यो होला। उहाँले 1600 आउँछ भन्नुभएको छ। म त अझै पनि कुरिरहेको छु है प्रफिट सर। तपाईँ अपरमा कुरे जस्तै म मार्केट कुरिरहेको छु।
ठिक छ।
तपाईँ यहाँ आएर त्यो धेरै हावा कुरा मात्रै गर्ने होइन, मार्केट कसरी झार्ने हो तल त्यतातिर आफ्नो ध्यान केन्द्रित गर्नुहोस्।
फेरि पनि एउटा कुरा म भन्छु यो।
खालि त्यो जे पाए त्यही कुरा गरेर अप्पर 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 भन्नुहुन्छ। हामी पैसा क्यास बोकेर बस्ने मान्छे यहाँ अहिले बिहोस हुँदैनौँ।
सुन्नुहोस् न, सुन्नुहोस् न।
मार्केट यहीँबाट फर्क्यो भने।
अब बजार।
सुनिरहेको छु, 2 वर्ष हुन लाग्यो हेर्नुहोस् मार्केट माथि गएको।
उम्,
तपाईँले 1600 ल्याउनु सक्नु भएन भने चाहिँ तपाईँले आन्सरमा आएर पिट्ने हो।
अब अब कुरो कुरो चाहिँ यसो गरौँ है, कुरो चाहिँ के गरौँ भने कसले उ गरेर थाहा भएन। कुरो चाहिँ अब अरूलाई दोष र उसका कुरो नगरौँ, अर्कालाई सुनेर लगानी नगरौँ। तपाईँले हुन त जिस्काएको हो, सबैले गुण र दोषमा कुरा गरौँ, मान्छेका कुरा नगरौँ। व्यक्तिगत सम्बन्धको आधारमा जिस्काउने कुरो छुट्टै हो, फेरि यहाँ अहिले लडामाथि होला, त्यसो चाहिँ नगरौँ।
ठिक छ। ठिक छ, ठिक छ। ल हुन्छ सिधै।
होइन, अब हाम्रो सिसा सरले भने मिल्दैन, लक्ष्मी दाईले भने मिल्दैन, रमिता सरले भने मिल्दैन, हामीले भने मिल्दैन, तर उहाँ हाम्रो प्रफिट सरले भने त मिल्छ नि।
बजारमा कसैले भने मिल्दैन, सुन, होइन होइन होइन, बजारमा कसैले भने मिल्दैन, कहिले काहीँ संयोग पर्ने हो, कहिले अलि होइन होइन, कहिले अलि धेरै संयोग पर्छ, कहिले अलि थोरै संयोग पर्छ।
उहाँले 14वटा रातो क्यान्डल मिलाएको हो। होइन, र प्रफिट सरले त मिलाउनुहुन्छ नि, उहाँले पनि 1600मा मिलाएको हो।